15 गतेदेखि 18 गतेसम्म जङ्गी अड्डा परिसरमा नेपाली सेनाले आफ्ना विविध उत्पादनका सामग्री, आफ्ना गतिविधि सबै खालका इतिहासदेखि वर्तमानसम्म 29 वटा स्टलमा प्रदर्शनीमा राखेको छ। इतिहासदेखि अहिलेसम्म सेनाले के के गर्यो, के के भयो सेनामा, सेनाका गतिविधिहरू कस्ता छन्, सेनाका उत्पादन अथवा सृजनात्मक कामहरू र हरेक विपत्तिमा गरेकादेखि युद्धका सामग्रीदेखि अहिलेसम्म सबै गतिविधि यहाँ राखिएको छ। तपाईँ सबैलाई हेर्न आउनको लागि हार्दिक निवेदन छ। जङ्गी अड्डा सैनिक मुख्यालय परिसरमा यही माघ 18 गतेसम्म निःशुल्क हो, त्यसकारण जो पनि हेर्न आउनु पाउनुहुन्छ।
डग समतल पोजिसनमा रहेको छ। ह्यान्डलरको हातको इसारा अनुसार महिला डग सुट पोजिसनमा रहेको छ। ह्यान्डलरको हातको इसारा अनुसार डग पुनः समतल पोजिसनमा आएको छ। ह्यान्डलरको हातको इसारा अनुसार पुनः डग बस पोजिसनमा आएको छ। ह्यान्डलरको हातको इसारा अनुसार डग उठ पोजिसनमा रहेको छ।
अर्कोले त कमान्डो।
एउटा चाहिँ लुतेर चढ्ने।
त्यो त्यसको उ त्यो कालेको काले नि त चस्मा। भाइ।
अब डग कला प्रदर्शनीमा डग र ह्यान्डलरहरूबाट एक्सन ड्रिल हुन गइरहेको छ, जसमा ह्यान्डलरहरूले जुन जुन पोजिसन अख्तियार गर्दछ, डगले पनि सोही अनुसार कामहरू गरिरहेका छन्।
सेकेन्डमा लागि पारै छैन। बिकी रहेछ। एउटा उ त्यहाँ छ। के दुइटा सँगै त थर्ड।
अबको क्रममा क्यास्पर डगबाट जिगज्याग कलाको प्रदर्शन भइरहेको छ।
उइ यो चाहिँ अलिक ट्रेन्ड रहेछ।
यसै क्रममा क्यास्पर डगका ह्यान्डलर अचानक बिरामी भई भुइँमा लडेको छ।
यो त भिनीभन्दा राम्रो ड्रिबल हान्छ।
क्यास्पर डग आत्तिएर कराउँदै अरूसँग सहयोग मागिरहेको छ।
कस्तो
यसैबीच केली डगले क्यास्पर डग ह्यान्डलरलाई होसमा ल्याउनको लागि पानीपट्टि लगाउने क्रम जारी रहेको छ। अब लेब्राडोर तथा ककर स्पेनियल जातका डगहरूबाट बाधापार कला प्रदर्शन हुन गइरहेको छ।
च्याट।
समयको बावजुद आफ्नो अमूल्य समय दिएर पाल्नुभएका सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। धन्यवाद।
एउटा बाँस यसरी राख्नुपर्छ होइन। अर्को हजुरको यो बाँसलाई यसरी काट्ने, अनि बाँसकै यो धुलो माथिबाट राख्ने, अनि हजुरको दुईजनाको सहायताले घोटेर अलिक मिहिनेत लाग्छ यसलाई चाहिँ। ठ्याक्कै धारा पनि गरेर मजाले घोटेपछि आगो टिप्छ, अनि अरू हजुरको ग्यासहरू राखेर आगो बाल्न सकिन्छ।
यो राजवृक्ष भयो। राजवृक्ष यो जन्डिसको, विशेष गरी जन्डिसको रामबाण दबाई पनि भन्छन् यसलाई, औषधि। यो चाहिँ तलबाट खायो डाइरिया हुने, माथिबाट खायो भमिट हुने भएको कारणले गर्दा यसलाई बिचमा भाँचेर, दुवै बिचमा भाँचेर।
पर्दैन यिनीहरू, अब सिधै हेर्ने मात्रै हो क्या, अवलोकन गर्ने हो।
Landing on or something. That guy looks like crash landing on
Sniper.
It's like
ल।
Go in another seat and
A
she will go. Sharmila ma'am, take her photo. Okay, take that, take that.
ल भाइ। ठ्याक्कै मेरो बसको टायर बराबरै छ यो त, अझ हावाईबाट ठुलो भयो क्या।
यही गर्नु।
नसर्को।
रहेछ त।
अँ, यो रिमोट कन्ट्रोल रहेछ यार यो प्लेन त यार। ऊ आउँदैन के हो? रिमोटै हो क्या हो यो पनि?
ए ड्रोन हो यो।
ड्रोन हो।
हजुर।
उम्।
ओइ लो, ओइ ओइ ओइ।
1842को यो भयो होइन।
15 गतेदेखि 18 गतेसम्म जङ्गी अड्डा परिसरमा नेपाली सेनाले आफ्ना विविध उत्पादनका सामग्री, आफ्ना गतिविधि सबै खालका इतिहासदेखि वर्तमानसम्म 29वटा स्टलमा प्रदर्शनीमा राखेको छ। इतिहासदेखि अहिलेसम्म सेनाले के के गर्यो, के के भयो सेनामा, सेनाका गतिविधिहरू कस्ता छन्, सेनाका उत्पादन अथवा सृजनात्मक कामहरू र हरेक विपत्तिमा गरेकादेखि युद्धका सामग्रीदेखि अहिलेसम्म सबै गतिविधि यहाँ राखिएको छ। तपाईँ सबैलाई हेर्न आउनको लागि हार्दिक निवेदन छ। जङ्गी अड्डा सैनिक मुख्यालय परिसरमा यही माघ 18 गतेसम्म निःशुल्क हो, त्यसकारण जो पनि हेर्न आउनु पाउनुहुन्छ।
धमाका आवाज पनि ठुलै आउँछ।
विगतदेखि भोलिसम्मको पनि दृश्य यहाँ देख्न सकिन्छ भन्ने खालको आभास भएको छ। अहिले मैले काठमाडौँ महानगरपालिकाभित्र हाम्रो भोलमा नै भएको शार्दुलजङ गुल्मको हामीले चिन्ने भनेको चाहिँ गुर्जोको पल्टन भनेर पनि चिन्छौँ र उहाँहरूको यो अहिले स्टल भित्र राख्दाखेरि पनि उपत्यकाको नै संस्कृतिलाई कति राम्ररी देखाइएको छ र यहाँ भएको प्रदर्शनीमा भएका विविध पक्षहरू फेरि काठमाडौँ उपत्यकामै भएको समुदायहरूसँग सहकार्य गरेर प्रदर्शनीमा राखेको देख्दाखेरि निकै खुसी पनि लागेको छ र आर्मी र सँगसँगै आम नागरिकसँग जोड्ने काम यो प्रदर्शनीले गर्छ भन्ने विश्वास गरेको छु।
हजुर म्याम, यो आम नागरिकहरूले यो अवलोकन गरिरहँदा चाहिँ उहाँहरूलाई चाहिँ कस्तो खालको होला, कति सिक्न सक्नुहुन्छ होला?
मैले अहिले सबै हेरिसकेको छैन, त्यो कारणले गर्दाखेरि मैले जति हेरेँ त्यसैको आधारमा हेर्दाखेरि आम नागरिकले यहाँ आउँदाखेरि आर्मीप्रति उत्तिकै छुट्टै खालको आफ्नो पर्सेप्सन हुन्छ, सोच हुन्छ। तर यहाँ आइसकेपछि आर्मीको भूमिकादेखि लिएर आर्मीले कुन कुन क्षेत्रमा काम गर्छ, आर्मीको इतिहास के हो र साथसाथै आर्मीका विविध पक्षहरूलाई बुझ्न पाइन्छ भन्ने कुरा चाहिँ देखिएको छ र आम नागरिकको लागि यो एकदमै इन्फर्मेटिभ हुने जस्तो मैले आभास गरेँ। हस्, thank you.